बालेन शाह नबोली नबोली देश र जनतालाई न्याय दिने खालको काम गर्दैछन्, गरिरहेका छन्। जतिखेर बालेनले रवि, रविले बालेन भनेर एकले अर्काको खुट्टा तान्ने काम भयो भने आयु दुइटैको सकियो। सरकारलाई च्यालेन्ज गरेर संसद भवनमा चाहिँ फोहोर नउठाउने पात्र हुन्। तिमी सरकारका 275 जना के ठुलो, त्योभन्दा म ठुलो भनेर चाहिँ च्यालेन्ज गर्ने पात्र हुन्। हिजै बालेन सरकारलाई सरकारमा नआउँदैखेरि दोषी भए कारवाही गर्नु पर्दैन थियो, बाँकी सम्पत्ति चाहिँ राष्ट्रियकरण गर्नु पर्दैन थियो।
बालेन भगवान हुन्।
किन भगवान हुन्? बालेन यो देशका परिवर्तक सम्भाग हुन्, भगवान होइनन्। भगवान कसैले मान्छ भने उसको लागि भगवानै हुन्। कसैको जीवन बचाइदिन्छन् भने तिनका लागि पनि भगवान हुन्। कसैको उद्धार र उन्नति गरिदिन्छन् तिनका लागि पनि भगवान हुन्। भगवानको अर्थ के हो थाहा पाउनु भएको छ? भगवान त्यहाँ हुन्छन् जहाँ तपाईँको भाव हुन्छ। पशुपतिमा शिव बोल्नु भएको छ, बाबु बच्चा त के गर्न आइस्, तँलाई के के दिउँ म भनेर सोध्नु भएको छ? न कृष्णजीले कृष्णको मूर्तिमा सोध्नु भएको छ, न रामजीले रामको मूर्तिमा सोध्नु भएको छ, न बुद्धले बुद्धको मूर्तिमा सोध्नु भएको छ, न त मुस्लिमको।
तर जनताको अगाडि त भगवानै भएर आए बालेन शाह प्रधानमन्त्री भएपछि भनिरहेको छु।
होइन, मैले भने त भाव भनिसकेँ त, कसैलाई उद्धार भयो भने भाव भएन, त्यहाँ भगवान् भएनन्। त्यो त तर्क गर्दै मैले क्लियर पनि गरिदिइरहेको छु। तपाईँले बुझ्ने कसरी र समाजले बुझ्ने कसरी, समाजलाई कसरी बुझाउने भन्ने मात्र हो। तपाईँले भाव व्यक्त गर्न सक्नु भने भगवान्।
जसरी तपाईँको आशय के भयो भने अहिलेका नेताहरू धनी छन् होइन, धनीहरूले अब भ्रष्टाचार गर्दैनन् भन्ने आशयतर्फ तपाईँ जाँदै हुनुहुन्छ।
हजुर
तर मान्छेहरूको बुझाइ के छ भने धेरैको बुझाइ मसँग मानव दुईवटा गाडी छ भने मलाई दुईवटा थप गाडी थप्न मन लाग्छ के हो, 2 करोड उनीहरूसँग छ भने 2 करोड अरू भ्रष्टाचार गर्न मन लाग्छ भन्ने प्रश्न मान्छेहरूमा छ के।
हजुर हजुर, पक्कै। मलाई त्यस्तो लाग्दैन। भ्रष्टाचारी नियन्त्रण गर्ने, नियमन गर्ने निकाय छ, दोषीलाई कारवाही गर्ने अधिकार सरकारसँग छ, या त अहिलेको सरकार या त भावी दिनमा आउने सरकार, जो कोही पनि आए। अहिले बालेन हुनुहोला, भोलि बालेनको ठाउँमा अर्को आउनुहोला, या त फेरि पनि बालेन आउनुहोला। तर के छ त भने यदि दोषी ठहरिए कानुनी दायरामा जानको लागि विधिको शासन, कानुनी राज त्यसै भएर भनिया हो। यो दुईटा हुने बित्तिकै भ्रष्टाचार गर्छ, जेल जान्छ, के भयो त? सम्पत्ति राष्ट्रियकरण हुन्छ। अहिलेको कानुन, हिजोको कानुन कस्तो छ? तपाईँले 2 करोड ठग्नुहोस्, 5 लाख 10 लाख बुझाइदिनुहोस्, ढलौटीमा तपाईँ घर जानुहोस्, घर बसेर मुद्दा लड्नुहोस्, 10-20 लाख रुपियाँ चाहिँ नि बिचौलिया मार्फत चाहिँ नि मुद्दा चलायमान गर्नुहोस्, फैसला भएर आउनुहोस्। कति पचाउनु भयो तपाईँले? 10 लाख ढलौटी, 20 लाख खर्च, अरू बाँकी खोइ? त्यो त 170 त ज्यापानी हो। त्यो कानुनलाई चाहिँ परिमार्जन गरेर 2 करोड तपाईँले ठग्नुभयो या त मैले ठगेँ भने 4 करोड बिगो जरिवाना तिरेर 10 वर्ष जेल भनिदिने हो भने 10 वर्ष जेल बस्नु, उल्टो 2 करोड बढी पनि तिरेर आउने भएपछि म के हुन्छु? म त्यसै भ्रष्टाचार गर्दिनँ नि। अरू किन धेरै कुरा चाहियो? भ्रष्टाचार नगर्ने कानुन बन्नु पर्यो कि भ्रष्टाचार गर्ने सोचै नहुने कानुन बन्नु पर्यो। यस्तो कानुन बनोस् जो तपाईँले कानुन बनाइसकेपछि त्यो कानुन कार्यान्वयन गर्दाखेरि पक्कै पनि अपराधी डराओस्, अपराधी मनोबलै नआओस्। तपाईँले भने जस्तो 4वटा गाडी राख्ने सोच या त 6वटा घर बनाउने सोच बन्द होस्।
190 तोला सुन सबिना काफ्लेको नाममा कसरी हेर्नु भएको छ?
मैले चाहिँ एउटा कुरो के भन्छु भने सबिना काफ्लेको नाममा 190 तोला सुन भनेर जुन आउँदै गर्दा टोटल सुन सबिना काफ्लेको नाममा हो या त जम्मा 190 तोला सुन प्रधानमन्त्रीका परिवारको नाममा हो? दुईटा कुरा क्लियर हुनु पर्यो। 190 तोला सुन बुझाइएको छ, बुढाको पनि होला, बुढीको पनि होला, बच्चाको पनि होला। अब त्यति मात्रै नभएर कहाँबाट आयो अथवा त्यत्रो सम्पत्ति हुन सक्ने हैसियत छ, यही हो तर्क। केही दिन अगाडि चुनाव अगाडि के भनिन्थ्यो भने यो 8 करोडको गाडी चढ्ने हैसियत कहाँबाट आयो? त्यसपछि यो कालो लुगा लगाउने अधिकार कसले दियो? यिनी त ऊ बाटामा बसेर खिर खान थाले। यस्तो टिका टिप्पणी गर्ने समाजमा यिनका यो 190 तोला सुन त कसरी आयो भनेर टिका टिप्पणी गर्नुभन्दा यिनका पुस्तालाई खोजेर यिनी कति हैसियतका हुन्, यिनको आय स्रोत के छ भनेर खोज्न लगाउनुहोस्, जसलाई पचिरहेको छैन भन्न चाहन्छु। र अर्को कुरो चाहिँ के भने यो सुन गरगहना भनेको सामान्य हो जस्तो लाग्छ मलाई। यस कारणले कि दोषी भए भागीदार हुन्छन्, हो प्रमाणित छ भने रासो बुझाको डकुमेन्ट छ। बालेन शाहले यसरी भन्नुभएको छ, मेरो आय स्रोतको बाटो सामाजिक सञ्जाल हो, 4 मिलियन फलोवर्स छन्, 2-4वटा युट्युबमा गीत छन् त 20-25वटा गीत नाचिरहेछन् त, दौडिरहेछन् त, गीत छन्। त्यसै गरी मलाई फेसबुकले पनि अलिअलि खर्च दिन्छ।
यही कुरामा प्रश्न उठाए कि जुन फेसबुकबाट पनि त्यत्रो आम्दानी हुनसक्छ र त्यत्रो भन्ने कुरा छ नि त।
एउटा सामान्य तपाईँहरूले बोलेको प्रश्नको उत्तर दिने पात्रले 2-2.5 करोडको घर किने मैले माओजी यही सामाजिक सञ्जालबाट भनेर हामीसँग क्रिया प्रतिक्रिया गर्नुहुन्छ। उहाँ एउटा सामान्य पात्रले 2-4 करोडको घर किन्न सक्ने हैसियत बनाउनुहुन्छ भने बालेन शाहका त गीत पनि नाचिरहेछन्, 4 मिलियन फलोवर्स पनि छन्। अर्को त्यति मात्रै होइन, यता फेसबुक पनि चलिरहेछन्, कतिवटा छन् भन्ने कुरो हो फेसबुक पनि।
यो धनीमानी मन्त्रीमण्डलले सुशासनको बाटोतर्फ लग्ला त देशलाई?
हजुर, यस्तो हो, हामी सबै कुरा परीक्षा र प्रतीक्षामा छौँ। बालेन शाहको नेतृत्वमा सरकार बन्ने कुरैमा शङ्का थियो। रवि लामिछाने बाठा छन्, चलाक छन्, धूर्त छन्, बालेनले प्रधानमन्त्री पाउँदै पाउँदैनन् भनेको पनि हामीले सुन्दै गऱ्यौँ।
होइन, त्यो शङ्का त फुल ल्याउनको लागि एमाले कार्यकर्ताहरूले
एकछिन एकछिन बास, यसै गरी अहिले पनि सुशासन दिने कुरामा पनि ढुक्क छ। बालेन शाह नबोली नबोली देश र जनतालाई न्याय दिने खालको काम गर्दैछन्, गरिरहेका छन्। अर्को अहिलेको सरकारमा युवा शक्ति छ, पढे लेखेको शक्ति छ, नयाँ युगको नयाँ सफ्टवेयर चलाउने युगको छ क्या त्यो पनि। अहिले एआई भनिरहेछौँ नि हामी, एआईको जमानाको सरकार पक्कै पनि प्रविधि नयाँ। हेर्नुहोस् त, वर्षौँदेखि लाइन लागेर नेपाल बैङ्कमा चाहिँ ऊ भित्रदेखि बाहिर सडकसम्म लाइन लाग्दै गरेको देख्थ्यौँ हामी। जाहिर खाँदाखेरि अरूलाई लाइन लगाए, जाहिरको पेन्सन लिन जाँदाखेरि उनीहरूलाई लाइन लगाए। अब त्यसलाई अहिलेको सरकारले के गरिदियो? न्याय, जा घरैमा बसेर पेन्सन खा, बाँचन्जेल खा, मरेपछि सकियो, कत्रो न्याय दिए हो।
अर्को कुरा
त्यस्तै अहिलेको सरकार, यो सरकारले विधि र विधानमा टेकेर कानुनी राजको पालना गर्दै गर्दा साँच्चै नै जनताले सुशासन पाउँछन्, सुशासनको सास फेर्न पाउँछन्। न्यायोचित निर्णय गर्नको लागि अहिले हरेक कुरामा हामीले सरकारलाई कमी कमजोरी भए खबरदार गर्ने र राम्रा काम गर्यो भने सम्मान गर्दै स्वागत गर्ने कर्तव्य निर्वाह गर्नुपर्छ। अहिले खाँचो तपाईँहरूको पनि समाजलाई चेतनशील बनाउनलाई र सरकारलाई खबरदार गर्नको लागि चाहिँ आवश्यक छ भन्ने मैले देखेको छु।
एउटा भर्खरै आएको छ अमेरिकी प्रतिवेदनको रिपोर्ट अनुसार रवि बालेन बिचको गठबन्धन स्वार्थ प्रेरित छ, रणनीतिक छ, रणनीतिक स्वार्थ छ भनिएको छ।
हजुर हजुर, यस्तो हो, अमेरिकाबाट आएको प्रतिवेदन त्यो चाहिँ अब त्यो आधिकारिक हो कि होइन पहिला त त्यो नै खोज्नु पर्यो कि यहाँ के हुन्छ भने हरेक कुरा होइन।
मूलधारको मिडियाहरूले हालिसके आधिकारिक हो।
मूल यहाँ त कुन चाहिँ हो मूलधार भन्ने के? अब रविलाई सिद्ध्याउने बाह्र भाइ मूलधार हो कि अरू कुनै हो? रविलाई सिद्ध्याउनको लागि 12 भाइ एकजुट भएको होइन, बस तिनै 12 भाइको कुरा गरेर चाहिँ मूलधार मूलधार भनिरहनुहुन्छ र तपाईँहरू चाहिँ माइनस धार भनिरहनुहुन्छ।
हात धोएरै पछि पऱ्यो भने
गलतलाई चिर्दै तपाईँहरू चाहिँ मूलधार बन्नुहोस् न, मिडियामा चाहिँ तपाईँहरू अब्बल बन्नुहोस् कि तिमीहरूका मिडियाभन्दा हाम्रा मिडिया सही छ भनेर। यो सत्य तथ्य के हो खोज्नुहोस्, त्यसपछि मात्रै यसको विषयमा बहस गर्नुको औचित्य हुन्छ एउटा। र अर्को दोस्रो कुरो के हो भने बालेन र रविको गठजोड जुनलाई यहाँ चाहिँ स्वार्थमा प्रेरित छ भन्दै गर्दा बालेन के थिए?
काठमाडौँ महानगरपालिकाका साँच्चै नै अब्बल मेयर थिए। सरकारलाई च्यालेन्ज गरेर सिंहदरबारमा फोहोर फ्याँक्ने पात्र हुन्। सरकारलाई च्यालेन्ज गरेर संसद भवनमा चाहिँ फोहोर नउठाउने पात्र हुन्। तिमी सरकारका 275 जना के ठुलो, त्योभन्दा म ठुलो भनेर चाहिँ च्यालेन्ज गर्ने पात्र हुन्। अहिले साँच्चै नै यो देशको प्रधानमन्त्री भएका छन्। यो देशकोलाई सुशासन दिनका लागि पनि त्यसै गरी हिजोको शक्ति चाहिँ जुन छ नि अहिले जनता सामु देखाउँछन् भन्ने लाग्छ मलाई।
तर यो प्रतिवेदनमा के भनेको छ भने गत साल 82मा जुन विद्रोह भयो नि, आन्दोलन भयो, ओलीले राजीनामा दियो र जुन बालेन सरकार आयो नि त अहिले रवि बिचको, त्यही सम्बन्धमा समेटेर रिपोर्ट बनाएको छ क्या, यो प्रमाणित होइन र?
हजुर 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 हजुर। यस्तो हो, जेनजी विद्रोह या त ओली सरकारको विरुद्ध लाग्दै गर्दा त्यो बेला सामाजिक सञ्जालै पहिलो प्राथमिकतामा थियो। सामाजिक सञ्जाल बन्द गरेर मलाई गाली गर्ने मिडियालाई मैले चल्न दिनु हुँदैन भन्ने कन्सेप्ट हिजोको सरकारको थियो। त्यसलाई निरुत्साहित गर्नको लागि अरू विकल्प नदेखेपछि सामाजिक सञ्जाल बन्द गरियो। सामाजिक सञ्जाल बन्द गर्दाखेरिको प्रतिकूल असर केपी शर्मा ओली नेतृत्वको सरकार ढल्नु थियो, ढल्यो। त्यो ढल्नु त छँदै थियो। 23 गतेको विद्रोहमा घटना नघटेको भए देशले यति ठुलो क्षति बिहोर्नु पर्दैन थियो। त्यसमा त्यो तत्कालीन नेपाल सरकार र नेपाल सरकारका पदाधिकारीहरू दम्भ र घमण्डका कारणले त्यो परिस्थिति आएको थियो। यसलाई विश्व सामु जोड्नु, यसलाई चाहिँ अमेरिकासँग जोड्नु, यसलाई भारतसँग जोड्नु, या त पश्चिमा मुलुक र चाहिँ पूर्वा मुलुक भन्नु, या त उत्तर र चाहिँ दक्षिणको कुरा ल्याएर जोड्नु भनेको चाहिँ कसैलाई स्वार्थको लागि विभिन्न ठाउँमा जोड्न सकिएला, तर सारांशमा के हो भन्ने कुरो बुझ्नुपर्छ एउटा। अर्को कुरो चाहिँ के हो भने अमेरिकाले नेपालमा रणनीति जुन एमसिसी प्रवेशपछि एसपीपी को कुरा भनेर चाहिँ पटक पटक विवादमा ल्याउन खोजियो नि, एसपीपी टेबुल भएको छ छैन, टेबुल गरिएको छ छैन, संसदमा बहस भएको छ छैन, तर यहाँ हल्ला चाहिँ बहस भएको छ। कुरो के हो थाहा छैन, भोलि बिहान जन्मिने छोरो कि छोरी थाहा छैन, अहिले नै छोरोको नाममा भोटो सेउने एउटाले भन्छ, होइन छोरीको नाममा भोटो सेउने अर्कोले भन्छ। एसपीपी भने त्यस्तो लागिरहेछ मलाई। जहाँसम्म यो सत्य र यथार्थ हो यसलाई कार्यान्वयन गर्नुपर्छ, छानबिन गर्नुपर्छ, खोजबिन गर्नुपर्छ, दोषी भए के हो यसलाई केलाउनुपर्छ, त्यो पक्का पाटो हो। तर त्योभन्दा पनि पहिल्यै, त्योभन्दा नि अगाडि यसलाई सक्रिय भूमिका निर्वाह गर्दै देश र जनतालाई न्याय दिनको लागि बालेन र रविमा फुट ल्याउनको लागि र विभिन्न मिडियाबाजी गर्दै दरार ल्याउनका लागि ल्याइएको खेल हो जस्तो लाग्छ मलाई। पक्कै पनि अहिलेको बालेन सरकार देश र जनताका लागि सक्रिय छ र सबल छ भन्ने मलाई लाग्छ।
रवि लामिछानेले आज बिहानै भनेका छन्, यो खिल निकाल्ने वर्ष हो, दुख्छ मजाले तर सहने शक्ति मिलोस्।
हजुर,
कसको खिल दुख्छ त अब भन्नुहोस् न?
शुभकामना दिने भन्नु,
बस कति राम्रो कुरो। मैले अहिले यत्रो बेर बोलेको कुरो त मिल्यो त। उहाँको चाहिँ फेरि त्यो स्ट्याटस मैले पढ्न पाएको थिइनँ, तर कुरो त मिल्यो नि। हरेक बहानाबाजीमा, हरेक क्रिया प्रतिक्रियामा अहिले खिल कहाँबाट सुरु गर्नुपर्नेछ थाहा छ? न्यायालयबाट सुरु गर्नुपर्नेछ, ब्युरोक्रेसीबाट सुरु गर्नुपर्नेछ, बिचौलियाबाट सुरु गर्नुपर्नेछ र धेरै भ्रष्टाचारीहरूबाट सुरु गर्नुपर्नेछ।
मजाले दुख्छ,
हो, दुख्छ नि, अब कतिलाई दुख्दो हेर्नुहोस् त। त्यो खिल त्यो पनि जरैसँग निकाल्दाखेरि त कसैको त रगत फुट्छ,
तर ओली र लेखकलाई दुखेन नि, यहाँनिर प्रश्न उठ्यो क्या।
दुख्छ, बाँकी छ, बाँकी छ। ओली र लेखकलाई दुख्नै बाँकी छ। अहिले त छटपटाहा मात्रै भएको, अलिकति चिमोड्दा त्यो पुरै खिलको जरो निकाल्ने बेलामा चोट उनलाई पनि लाग्न सक्छ।
रविले अब बालेन शाहलाई साथ दिन्छन् यो भ्रष्टाचारी सम्बन्धी विषयमा।
हजुर, यस्तो हो। बालेन शाहलाई रवि लामिछानेले साथ नदिनु भनेको रवि लामिछाने पनि सिद्धिनु हो,
जनतालाई धोका दिनु हो।
होइन? त्यति मात्रै होइन, हिजो रविले बालेनलाई, बालेनले रविलाई साथ नदिएको भए दुई तिहाई हुँदैन थियो। यहाँ कसैले भन्छ बालेनका कारणले मात्रै दुई तिहाई आएको हो भन्छ, म त्यसमा पनि सहमत छैन।
रविका कारणले मात्रै दुई तिहाई आएको भन्छ, म त्यसमा पनि सहमत छैन। जति रवि र बालेनको योगदान छ, तपाईँहरू जस्तै सयौँ मिडियामा हाम्रा बोली गएको छैन, हाम्रो लगानी छैन, हामीले त्यहाँ त्यागेको छैनौँ। यदि हिजोको सरकारै आइदिएको भए तपाईँहरू अहिले कहाँ हुनुहुन्थ्यो? विभिन्न साइबर क्राइममा कारागारमा हुनुहुन्थ्यो। तपाईँहरू पनि, म त छँदैछु, किन तपाईँहरूको सँग पौठा जोरी खेलेर बोल्दै गरे भएर, सरकारलाई च्यालेन्ज गर्दै गरे भएर तपाईँहरूको पनि भविष्य थिएन। त्यस्तै हरेक ठाउँमा भएका कमी कमजोरीलाई आत्मसात गर्दै रवि र बालेनको सक्रियता नै अहिलेको दुई तिहाई हो। त्यस कारणले पनि बालेनलाई रविले साथ दिनुपर्छ, रविका कुरा बालेनले, बालेनका कुरा रविले मान्नै पर्छ।
यो सरकार जनताका लागि,
नमान्दाखेरि, सुन्नुहोस्, नमान्दाखेरि आज होइन भोलि, कुनै पनि दिन ढल्दाखेरि आज होइन भोलि ढलेर यदि यो सरकार 5 वर्ष टिकेन, जनताले शासन सत्ताको जुन अपेक्षा गरेका थिए र परिवर्तन सरकारले जे दिन्छ भनेर आश गरेका थिए त्यो पाएनन् भने यिनीहरूको पनि बास कारागारमा हुन्छ।
यो सरकार जनताका लागि ठिक छ र उचित छ भन्दा हुन्छ?
अहिले यो सरकार जनताका लागि ठिक छ, उचित छ। कोही बाटो कमी कमजोरी भयो भने हेर्नुहोस्, कसैले प्रश्न उत्तर गर्न पायो? एउटा मन्त्रीले ऐया गर्न पायो? भोलि तिमीहरूलाई पनि खबरदार भने हो त्यो। विचार गर्नुहोस्, सबैका दिन त्यसरी आउँछन्। जुन मन्त्रीले पार्टीसँग गर्नुपर्ने निर्णय पनि गरेन, प्रधानमन्त्रीसँग गर्नुपर्ने समन्वय पनि गरेन, त्यस कारणले के भयो? सेट एकैचोटि त्यो दिन सबैमा आउन सक्छ। त्यस कारणले खबरदार। जतिखेर बालेनले रवि, रविले बालेन भनेर एकले अर्काको खुट्टा तान्ने काम भयो भने आयु दुइटैको सकियो।
मध्यरातमा गृहमन्त्री सुदन गुरुङ र कानुन मन्त्री सोभिताले आइजिपीलाई भेटेका छन्।
हजुर,
किन भेटेका छन् र को पक्रा पर्दैछन् भन्ने मान्छेहरूमा उत्सुकता पैदा भएको छ क्या।
अब यहाँ चाहिँ एउटै कुरा के हो भने विधिको शासन, कानुनी राज, हिजोका धेरै फाइलहरू छन्, सुरु कहाँबाट गर्ने र कुन फाइललाई बढी प्राथमिकतामा राख्ने भन्ने कुरो कानुनसँग जोडिएका कुरा छन्, त्यहाँ चाहिँ गृहमन्त्रीसँग जोडिएका कुरा छन्, अहिलेको देशको वर्तमान अवस्थासँग जोडिएका कुरा छन्। गिरिबन्धु पहिला सुरु गर्ने कि टिकापुर पहिला सुरु गर्ने, बालुवाटार पहिला सुरु गर्ने कि व्हाइट बडी सुरु गर्ने, यति मात्रै होइन, धेरै फाइल मध्येका जो बिचौलियाहरू रजगज गरेका फाइलहरू एकपछि अर्को गर्दै जुन हुचिलको पखेटा काटेपछि तलै बसेर कराउनुभन्दा विकल्प के छ? त्यसका लागि पखेटा काट्ने काम हुँदैछ। त्यही सन्दर्भमा त्यही समीक्षा सहितको संयुक्त बैठक हुन सक्छ, पखेटा कसको काट्ने भनेर।
अहिले यहाँलाई सुदन गुरुङको काम कस्तो लागिरहेको छ त?
यस्तो हो, सुदन गुरुङ अस्ति दौडिए भनेर गाली गरे, अहिले केही अलिकति लचिलो हुँदै काम गरे भएर अहिले हिँड्नै छोडे भनेर गाली गरिरहेछन्। सुदन गुरुङले जुन उठाउनु भएको कदम राम्रो छ, साँच्चै नै आफू निर्धक्क भएर देश र जनताका लागि जुन शर्त लिएर चाहिँ गृहमन्त्री बन्नुभएको छ त्यो कर्तव्य निर्वाह गर्नुहोस्। तपाईँलाई कसैले रोक्दैन, कसैले छेक्दैन र कुनै माइकल्लाले पनि तपाईँलाई हटाउन सक्दैन। त्यस कारणले विधिको शासन, कानुनी राज चलाउनुको लागि एक एक भ्रष्ट र बिचौलियालाई चाहिँ कठघरामा समाउने र चाहिँ जाग्ने काममा चाहिँ पछि नपर्नुहोस्।
अहिलेका गृहमन्त्री त आम सर्वसाधारण जनतासँगै घुलमिल हुनुहुन्छ, उस्ता उस्तै हुनुहुन्छ क्या, खासै फरक देखिँदैन। जस्तो पहिलाका मन्त्रीहरू हेलिकप्टर चढेर पिकनिक मनाउन जान्थे भने अहिले त्यस्तो छैन, सर्वसाधारण चढ्ने गाडी चढ्छन् भने यो त असम्मै लाग्दो भएन।
आज तपाईँलाई यो गृहमन्त्रीमा को कुरो जोड्दै गर्दाखेरि आज मलाई एउटा नयाँ कुरा भन्न मन लागेको छ। हिजोका मन्त्री सांसदहरू गएर नमस्ते गर्दाखेरि गाह्रो मान्दै नमस्ते फर्काउँथे र चाहिँ बोल्न गाह्रो मान्थे। अहिलेका माननीय र मन्त्रीहरू चाहिँ गाडी रोकेर हात उठाएर सलाम गर्दै हात लम्काएर हात मिलाउँछन् र हक गर्न आउँछन्। त्यति मात्रै होइन, माननीयहरू त टोल टोल र चोक चोकमा गएर तपाईँहरूका दुःख गुनासो मैले फोन उठाइनँ भने पनि फलाना मार्फत चाहिँ हामी कहाँ आइपुगोस् है भन्न पछि परेका छैनन्। पक्कै पनि जनताले सोचेको कुरा र खोजेको कुरा अहिले पाउँदै गरेको जस्तो मलाई लाग्छ। आज म तपाईँलाई एउटा नयाँ कुरो पनि र यो नयाँ वर्षको पहिलो दिन एउटा कुरो जानकारी गराउन चाहेँ। ओम चाबेल डेन्टल चाबेलले एउटा वार्षिक उत्सव मनाउँदै रक्तदान कार्यक्रम जुन वार्षिक कार्यक्रम यो भइरहन्छ, दुईटा संयुक्त कार्यक्रममा चाहिँ 2 नम्बर क्षेत्रका चाहिँ सांसद माननीय सुनिल केसी आउनुभएको थियो। उहाँ सबैसँग एक त उमेर पनि हामीभन्दा त जुनियर हुनुहुन्छ, पक्कै भाइ हो है, हामीसँग सबैसँग के मसँग होइन तपाईँहरूसँग पनि, तपाईँहरूसँग होइन सबै सर्वसाधारणसँग अँगालो मार्दै अङ्कमाल गर्दै र हात मिलाउँदै सँगै रमाएर बसेर सँगै खाना खाएर जानुभयो। पनि उहाँ पनि त सांसद त हो नि त, उहाँले नि त लोगो त त्यही लाउनुहुन्छ नि त।
हो नि,
तर उहाँलाई के छैन भने नि, म सांसद भएँ मलाई तिमीहरूले मान्नुपर्छ भन्ने दम्ब छैन, उहाँसँग घमण्ड पनि छैन।
घमण्ड छैन।
जो फुटिसकेको घैँटोमा घमण्ड छ नि, दम्ब छ नि, तर उहाँ कहाँ किन भएन? किनकि उहाँहरू त जुटिएर चाहिँ ठुलो भइसक्नुभयो, अहिले त 2/3 नजिक हुनुहुन्छ हो। अब साँच्चै जनताले खोजेका नेतृत्व गर्ने पात्रहरू संसदमा पुगेका छन्, सडकमा आइसकेका छन् र हाम्रा दुःख गुनासो बुझिदिने मान्छेहरू हामीले खबरदार गर्दै बोलाउन पाउने र बोल्न पाउने भएका छन्। त्यो अवस्थामा जनताले विधिको शासन, कानुनी राज र न्यायको सास फेर्न पाउँछन् भन्ने आशा गरेको छु। पक्कै पनि राम्रो हुन्छ।
जस्तो सुदन गुरुङले अहिले प्रहरी र त्यो सशस्त्र प्रहरी जुनसुकैसँग पनि फिर्के सलामी नलिने भनेका छन्, हात मिलाउने सन्दर्भ आएको छ अगाडि, यसलाई कसरी हेर्नुभएको छ?
हजुर हजुर हजुर।
हात मिलाउनु राम्रो कि सलामी ठोक्नु राम्रो?
यस्तो कुरो के हो भने कोभिडको बेलामा विश्व बजारले हात मिलाउन छोडेर नमस्कार गर्न थाल्यो, हाम्रो नमस्कार विश्व बजारमा चल्यो। मैले मेरो दशमलव जोडेर मेरो छातीको छेउमा लगेर चाहिँ नि नमस्कार गरेँ भने त्यसले यहाँ मेरो ब्रह्मलाई नमस्कार भयो, मेरो ब्रह्मले चाहिँ तपाईँको ब्रह्मलाई नमस्कार गर्दैछ के नमस्कारको कुरो। अब रह्यो सलामको कुरो, त्यो पनि फिर्के सलामी अथवा चाहिँ पिर्के सलामी के त्यो फिर्के नभन्नु न पिर्के भन्नुहोस्।
फिर्के होइन?
किनकि एउटा रातो टालोमा एउटा पिर्का राखेर चाहिँ नि त्यहाँमाथि टेकेर सलाम गर्नु पऱ्यो कि उसलाई ठुलो बनाइदिनु पर्ने। त्यो चलनको अन्त्य गर्ने कुरा साँच्चै नै समाजलाई समान देख्न र समान बनाउनुको लागि हो। हाम्रो देशमा त्यो अब फिर्के सलामी पनि चाहिएन, पिर्के सलामी पनि चाहिएन र त्यो छ नि चाकडीवादको पनि अन्त्य गर्नुपर्छ। त्यस कारणले अङ्कमाल गर्दै हेलो हाई भनेर हात मिलाउने चलन पत्नीलाई हात मिलाएर सलाम गर्ने हो, हात मिलाउने बानी नभएकालाई दुई हात जोडेर नमस्कार गर्ने र चाहिँ नि हातेमालो गर्ने, यो नै सबैभन्दा बुद्धिमानी हुन्छ। यो पिर्के सलामीको अन्त्य गर्नुपर्छ।
जसरी तपाईँ बालेन शाह सरकारको समर्थनमा बोल्दै गर्दा केही गल्ती गर्यो भने यसको विरुद्धमा बोल्नुहुन्छ कि बोल्नुहुन्न भन्ने हो क्या?
हरेक बेलामा कमी कमजोरी भएपछि लिएर दौडेर सबैभन्दा पहिला म कहाँ आउनुहोस्, सबैभन्दा धेरै बालेन शाह सरकारका हरेक मन्त्री र चाहिँ सांसदको खबरदार मात्र होइन विरोध म गर्छु।
तपाईँ त ओली र लेखकको मात्रै खबरदार गर्नुहुन्छ त।
होइन होइन, मैले सुरुमा पटक पटक भन्दै गरेको शब्दै एउटै के छ भने विधिको शासन, कानुनी राज, यथास्थितिवादको अन्त्य, नातावाद, भ्रष्टाचार र विकृति विसङ्गतिको अन्त्यको लागि म जतिखेर पनि खबरदार गर्छु। त्यसभित्र या त काङ्ग्रेस परोस्, या त एमाले परोस्, या त माओवादी परोस्, या त अहिलेको राजसपा परोस्, या यो सरकार परोस्, सबैलाई विरोध गर्छु म।
जसो हिजो मात्रै रवि लामिछाने समर्थकका लागि खुसीको खबर आएको छ कि अब चितवन अदालत धाउनु पर्ने छैन भन्ने कुरा आएको छ क्या।
हजुर, एउटा रवि लामिछानेको मुद्दाको विषयमा सायद म तपाईँहरूसँग जोडेँ कि जोडिनँ, दुई चारवटा मिडियामा मैले के भनेको छु भने अरू मुद्दाको विषयमा बहस गरौँ, रवि लामिछाने जस्ता अन्यायमा परेकाका मुद्दामा धेरै बहस गरौँ, धेरै विचार गरौँ, तर जहाँसम्म रवि लामिछानेको मुद्दा यो प्रतिशोधको मुद्दा हो, त्यस कारणले रवि लामिछानेले न्याय पाउनुहुनेछ, पाउनुहुन्छ र रवि लामिछानेकै मुद्दाको विषयमा चाहिँ अब धेरै बहस गरिरहनु पर्छ जस्तो मलाई लाग्दैन।
अब आजदेखि नयाँ वर्ष सुरु भयो 2083 साल, र यो वर्षमा बालेन सरकारले के के गर्नुपर्छ?
सबैभन्दा पहिला यो नयाँ वर्ष 2083 सालको सम्पूर्ण देशवासीलाई शुभकामना र अहिलेको सरकार जो जेनजी पुस्ताले ठुलो आशा र भरोसा गरेको सरकार, यो परिवर्तित सरकार र यो सरकार दुई तिहाईको नजिक नजिक रहेको सरकार, यो सरकारले तत्कालीन देशमा कुनै पनि सङ्कटबाट बच्नको लागि विपदका पूर्वाधारहरू तयार भएर बसोस्, जो कृषि मल बिउ र कृषिजन्य सामग्रीहरू ठाउँ ठाउँमा पुर्याएर तत्काल कृषकलाई न्याय दियोस्। त्यसपछि बिचौलियामा भएको विकृति, विसङ्गति र भ्रष्टाचारलाई अन्त्य गरेर चाहिँ त्यसको उत्पादकत्वको चाहिँ सरकारले जिम्मा लिन पहल गरोस्। अर्को, स्वास्थ्यमा जति सक्दो छिटो निशुल्कको सिस्टम बसालोस्, किनकि एउटा गरिबको छोरो घरमा ढल्छ, हस्पिटल जाँदा लाख चाहिन्छ, उसँग हजार छैन, कहाँबाट लाख बुझाओस्, त्यो लाख रुपियाँ जम्मा गर्दा छोरै रहँदैन। त्यस कारणले सबभन्दा महत्त्व कहाँ छ त भन्दा स्वास्थ्यमा छ। त्यस कारणले उसको जीवनै बचाउनु छ भने स्वास्थ्यमा किन फ्री नगर्ने, किन त्यसलाई निशुल्क
नगर्ने।
व्यवस्थापन नमिलाउने? त्यसका लागि चाहिँ यो सरकारले सबैभन्दा छिटो आँखा खुलोस्, जो जनता पनि खुसी हुन्छन्, जनताले न्यायको सास पनि फेर्न पाउँछ।
अब धान रोप्ने समय पनि आउँदैछ, अब मल पाइँदैन, नेपालको समस्या मुख्य समस्या भने
हजुर, होइन, त्यसलाई त मैले भनिसकेँ अघि, बिउ, कृषि बिउ मल र चाहिँ सम्पूर्ण कुरा चाहिँ छिटो गरोस् भनिसकेँ।
होइन। यसपालि छिटो भएन भने सडकमा उत्रिनुहुन्छ तपाईँ?
यसपालि पक्कै पनि मल छ नि, सक्नुहुन्छ अनुदान दिनुहोस्, सक्नुहुन्न जस्तो छ त्यस्तै दिनुहोस्, तर मल जतिखेर पनि हुनु पर्यो, बिउ जतिखेर पनि हुनु पर्यो र कृषि औजारहरू रोकिनु भएन, छेकिनु भएन र चाहिँ बिचौलिया हाबी हुन बन्द गर्नु पर्यो। सरकार लागेन भने खबरदार म लाग्छु,
सरकार विरुद्ध सडकमा आउनुहुन्छ?
आउँछु, म आउँछु, एकदमै बाचा हो।
बाचा हो तपाईँ?
पक्कै पनि यो सरकारले मलाई सडकमा जाने बनाउँदैन, म त्यसमा पनि ढुक्क छु,
नयाँ वर्षको दिन बाचा खाएर पछि नबिर्सनु होला नि,
एकदम म ढुक्क हुनुहोस्। यदि मल बिउ नपाएर सडकमा जनता ओर्लिएका दिन जनतालाई साथ दिन म पनि ओर्लिन्छु,
बालेनको विरुद्धमा ओर्लिनुहुन्छ।
एकदमै। यो सरकारको जिम्मेवारी भएन भनेर ओर्लिन्छु म। यो कुरामा ढुक्क हुनुहोस्, किनकि मैले यो बाचा किन गरेँ भने म जनताको लागि लडिरहेको छु। मेरो स्वार्थ के हो? जनतालाई न्याय दिने हो। त्यहाँबाट उत्पादन भइसकेको चिज कसले खान्छ? सस्तो मूल्यमा मैले खान्छु नि, तपाईँले खानुहुन्छ नि। उनीहरूको लागि मात्रै गरेको हो र तपाईँ र मेरो लागि पनि गरेको हो। र अहिले सरकारमा भएको मन्त्रीले पनि त्यही साग खान्छ, त्यही आलु खान्छ, त्यही सब्जी खान्छ जो कृषकले उत्पादन गरेको। त्यस कारणले पनि हाम्रो खबरदारी अनिवार्य छ, गर्नुपर्छ। त्यो दिनै नआउला, सरकारले पक्कै पनि पहिले व्यवस्थापन मिलाउँछ भन्नेमा म आशावादी छु।
यसैको रिजल्ट अब आउने आउने तर्खरमा छ र इक्जाम सकियो पनि धेरै भएन, कापी चेक भइसक्यो भन्ने कुरा आएको छ।
हजुर,
यो सरकार कहीँ छिटो गइरहेको त छैन भन्ने लागिरहेछ कि
होइन, यस्तो हो के, आज परीक्षा दिएर बेलुका घर गइसकेपछि करेक्सन गर्ने अधिकार तपाईँलाई आजै थियो नि। पहिलाको सरकारले किन गरेन भने उसले सिस्टम बुझेन।
धेरै छिटो भयो कि?
होइन, के फरक पर्छ त? तपाईँले नै हो नि, अहिले चेक गरे पनि तपाईँले गर्ने, एक हप्तापछि 15 दिनपछि गरे नि तपाईँले गर्ने, तर आज भरे नै गरेर चाहिँ किन नगर्ने? आज नसके भोलि गर्नु होला, तर आजको आजै किन नगर्ने? त्यस कारणले 15 दिनमा भयो। यो धेरै छिटो गयो भन्ने शब्द नि यति हामी नहतार्यौँ कि र हामी त्यसरी नआत्यौँ पनि, यो सरकारले अझ गति बढाएन भन्छु म त। छिटो गएन होइन, गति बढाएन। किन? सुन्नुहोस्, स्कुलमा बिचौलिया छ, स्कुलमा नातावाद कृपावाद छ, स्कुलमै भ्रष्टाचार छ, कलेजमा नातावाद कृपावाद छ, भ्रष्टाचार छ, नगरमा नातावाद छ, कृपावाद छ, भ्रष्टाचार छ, ओडामा शुद्ध बिचौलिया र चाहिँ भ्रष्टाचार छ। त्यसको अन्त्य गर्न खोइ सरकार पुगेको? सरकार त मात्र केन्द्रमा हेरिरहेछ, केन्द्रलाई एट्याक गर्दै ओडामा आइसक्नु पर्थ्यो, ढिलो भयो।
ओडामा त फेरि पुराना दलका कार्यकर्ता छन् नि,
के फरक पर्छ त? तपाईँ पुराना कार्यकर्ता छन् भन्दैमा छोडिदिनुहुन्छ? सरकारमा पनि त पुरानै नेता थिए नि, छोड्यौँ त हामीले।
मन्त्रीमण्डल 515 जनाको मात्रै भयो, तल धेरै भयो नि, हजारौँ भयो तल त।
सुन्नुहोस् न, के हो भने सत्य एक्लै हो। श्रीकृष्ण भगवानले भन्नुभएको छ, जब जब देशमा अन्याय हुन्छ तब तब क्रान्तिकारी एक्लै निक्लिन्छ, एक्लै जन्मिन्छ। त्यो विद्रोह सफल हुन्छ नि, त्यो बेला धेरै क्रान्तिकारीहरू जन्मिन्छन्। जुन दिन मिडियाबाट 15 वर्ष अगाडि रवि लामिछानेले के भनेका थिए भने साँच्चै नै देशको मुहार फेर्ने हो भने नयाँ पुस्ता आउनुपर्छ भनेका रहेछन् कि 15 वर्ष अगाडि। लागेछ त 15 वर्ष। रवि लामिछानेले केही पनि गरेन, फुत्तै आए, 6 महिनामा चाहिँ नि 21 सिट ल्याए भन्थे। 15 वर्ष अगाडि नै बोलेका रहेछन्। नयाँ युग परिवर्तनका लागि नयाँ युवा आउनुपर्छ भनेर। मिल्यो।
अब स्थानीय तहको निर्वाचन आउन धेरै छैन, एक वर्ष मात्रै छ लगभग भनौँ, र स्थानीय तहमा आउँछ कि आउँदैन रासोपा?
हजुर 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 हजुर।
पुरै 753 तहमा आउँछ कि आउँदैन?
एउटा कुरो चाहिँ के भने पुरै भन्ने त हुँदै हुँदैन, पुरै भन्ने आउनु पनि हुँदैन, जस्तो खबरदारी गर्नको लागि पनि चाहिन्छ। हुन त अहिले हामीले भनिरहेछौँ, होइन सुन, होइन केही ठाउँमा अलि क्रस गर्दै आउनुपर्छ, अन्यथा सबै आउने भयो के।
आयो भने राम्रो हो।
हेर्नुहोस् त, अहिले गयो भने स्थानीय तहमा जसलाई सोध्यो भने पनि हामी त रासपा भन्छन्। म कहाँ 5000 सानसुन फलोवर्स छन्, म्यासेज तपाईँले 200, 250, 300 दिनको हेर्न सक्नुहुन्छ। सबै तपाईँका कारणले रासपाले जित्यो, तपाईँका कारणले हामीले भोट हाल्यौँ, तपाईँका कारणले हामीले भोट माग्यौँ, तपाईँलाई बधाई छ भनेर आउँछ। डिलिट गरेको छैन, सबै हेर्न सक्नुहुन्छ तपाईँ। मैले बोलिरहेको हो कि यो यथार्थ हो भनेर। भने हजारौँ मान्छे त मेरो पछाडि छन् कि मेरै कुरा मानेर चाहिँ नि भोट हाल्दैछन्। त्यस्तै तपाईँले पनि ती हजार त बनाउनु भएको छ, ती हजारौँ त बनाउनु भएको छ, तिनीहरू कहाँ जान्छन्? तपाईँले भनेको ठाउँमा जान्छन्। हामीलाई चाहिएको त परिवर्तन हो नि त। परिवर्तन त्यहाँबाट सम्भव हुन्छ भन्ने देख्यौँ नि त हामीले। कहाँबाट? रासपाबाट। यदि रासपाले गलत गर्यो भने फेरि खबरदार गर्ने सोध्ने तपाईँ भन्ने म, खबरदार त हामीले गर्ने हो नि त। त्यस कारणले सरकार आफ्नो ट्र्याक छोड्दैन, गलत काम पनि गर्दैन, गलत काम गर्नेलाई पनि खबरदार गर्न छोड्दैन, कारवाही गर्न छोड्दैन।
तर तपाईँले यसरी भनिरहँदाखेरि यो दुई तिहाईको सरकारलाई त त्यही सांसद संसदमा भएकै सांसदले नै भनिसक्यो कि विदेशी दलाल, विदेशीबाट परिचालित भनिसक्यो, ज्ञानेन्द्र
त्यस हजुर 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 कसले भन्यो?
ज्ञानेन्द्र शाहीले खुल्लम खुल्ला
शाहीले भनिसक्यो।
एकछिन म ज्ञानेन्द्र शाहीको कुरा तपाईँलाई ट्याक्कै उत्तर दिन्छु म, सजिलो र सटिक छ।
भन्नुभएको छ।
ज्ञानेन्द्र शाहीलाई उपसभामुख दिने करिब करिब कुरा भएको रहेछ। कुरा दिन्छु भनेर काहीँ हस्ताक्षर छैन, काहीँ सम्झौता छैन, कुरा भएको रहेछ। कुरा पुरा नहुँदैखेरि उहाँले व्यक्ति चयन गरिदिनु भयो। त्यो व्यक्ति चयन गरेको पनि रासपाले उपसभामुख बनाइदिएको भए रासपा पनि विदेशी दलाल होइन, र एकछिन रवि पनि विदेशी दलाल होइन, र बालेन शाह पनि विदेशी दलाल होइन।
हर्क साम्पाङले भन्थे फेरि
विदेशी दलाल को थियो त भन्दा उपसभामुख पाउने मान्छे थियो। नपाइसकेपछि विदेशी दलाल हुने, पाउँदाखेरि चाहिँ नहुने। तपाईँ पहिला त प्रश्नको उत्तर क्लियर हुनुभयो नि तपाईँ। त्यस कारणले विदेशी दलाल जसले पद पाएन उसले भनेको हो। त्यस कारणले हामीले यसलाई चाहिँ यो आधिकारिक पनि होइन, पुष्टि गर्ने ठाउँ पनि छैन र यो तर्कसङ्गत पनि छैन भन्ने कुरो बुझ्छु म। अब हर्क साम्पाङको कुरो तपाईँले उठाउनुभयो। हर्क साम्पाङले आफैले आत्मालोचना गर्दै चुनावी बेलामा त के के भन्यो, के के भन्यो चुनाव जित्नका लागि भन्नुभएको छ आफैले।
त्यो त उपसभामुख पाएपछि भने हो।
बस होइन पहिले भन्नुभएको छ, उपसभामुखभन्दा अगाडि भन्नुभएको छ। एउटा पत्रकारले सोध्नुभएको छ तपाईँ हिजो विदेशी दलाल भन्ने, अहिले चाहिँ साँठगाँठ गर्न सकिन्छ भन्ने भन्दाखेरि नै भनिसक्नु भएको छ। त्यसपछि पाउनुभएको उपसभामुख।
ज्ञानेन्द्र शाहीको कुरामा पनि त्यही आएको छ, पहिला विदेशी दलाल भएन, जब पद पाएन तब चाहिँ विदेशी दलाल भयो।
बस मैले त्यही कुरा त क्लियर गरेँ। हो त। त्यस कारणले ज्ञानेन्द्र शाहीले के बुझ्नु पर्यो भने हिजो तपाईँले उम्मेदवार किन उठाउनुभयो, किन रासपाको कुरो स्वीकार्नुभयो, नपाइसकेपछि किन विदेशी दलाल भन्नुभयो? हामीलाई चाहिँदैन भने त नउठा भए भइहाल्थ्यो। पक्कै फरक मत राख्न पाइन्छ। पुष्टि हुनुपर्छ, प्रमाणित हुनुपर्छ। अहिलेको सरकारले अस्ति एउटा जुन चाहिँ विदेशी कूटनीतिक नियोगका प्रमुखहरूलाई बोलाएर गर्दै गरेको भेटघाट सिनारियो हेर्नुहोस् त। योभन्दा अगाडिका 35 वर्ष शासन चलाउनेहरूले कसले आँट गरेको थियो र कसले गरेको थियो त्यो काम? राम्रो कामको किन कुरा गरेनन्? त्यहाँ कहाँनिर विदेशीको कुरा जोडिएको छ, त्यहाँ कोसँग चाकडीवादको कुरा जोडिएको छ, कोसँग नातावादको कुरो जोडिएको छ, कोसँग नजिक र कोसँग टाढा भएर जोडिएको छ। त्यहाँ सबैलाई समान गरिएको छ कि छैन? सबैलाई एउटै दर्जामा राख्ने मान्छे चाहिँ विदेशी दलाल हुने, यिनीहरू घर घरमा चाकडी गर्दै जाने चाहिँ नि विदेशी दलाल नहुने। त्यस कारणले यो आफ्नो स्वार्थ पुरा नभएर भनिएका कुरा हुन् भन्ने मलाई लाग्छ।
यदि तपाईँलाई स्थानीय तहमा अवसर आयो भने, रासोपाले अवसर गर्यो भने काठमाडौँ महानगर चलाउनुहुन्छ?
म सबैभन्दा पहिला म अहिले आशावादी नै छैन, त्यस कारणले म यो आशावादी नै नभएको मान्छेले म आश गरेँ भने भोलि निराश हुनुपर्छ भन्नेमा चाहिँ पहिला आफूले आफैलाई समीक्षा गर्ने मान्छे। चलाउने सवालमा यो देशको कुनै पनि अङ्ग दियो भने म चलाउँछु, सक्छु।
सक्नुहुन्छ?